नमस्कार सम्पूर्ण मम्पु दर्पण हेरेर बसिरहनु हुनेलाई। र आज चाहिँ म किन आइरहेको छु भन्दाखेरि चाहिँ आज चाहिँ म यो मौरी विषय म मौरी विषयमा बोल्नु आइरहेको छु। किन आइरहेको छु भन्दा चाहिँ हेर्नुहोस् है, म एउटा मम्पुको छोरा र मम्पु दर्पणबाट नै म आज तपाईँहरूलाई एउटा कुरा भन्दैछु। हेर्नुहोस् है, हाम्रो जग्गामा मैले यसो सानोबाट रिसर्च गर्दै हेरेको थिएँ, इन्डियामा नै 1880मा सुरु गरेको रहेछ साइन्टिफिक बी किपिङ। तर कहाँनिर गरेको थियो रहेछ इन्डिया भन्दाखेरि चाहिँ वेस्ट बेङ्गालमा र पन्जाबमा सुरु गरेको थियो रहेछ। 1880देखि 1884सम्ममा सुरु गरेको थियो रहेछ, तर अनसक्सेसफुल भएछ। र त्यहाँदेखि चाहिँ ब्रिटिसहरूले केरलामा यो 1911मा चाहिँ ब्रिटिसहरूले केरलामा सुरु गरेछ। तर त्यहाँनिर चाहिँ केरलामा चाहिँ एकदमै राम्रो सक्सेस, त्यसै कारणले न्युटेन्स हाइभ भनेर चिन्ने गरिन्छ, जुन चाहिँ अहिले साइन्टिफिक बी भनेर हामी सुनिरहेका छौँ, साइन्टिफिक हाइभ भनेर हामीले त्यो प्र्याक्टिस गरिरहेका छौँ। र यो भन्नुको कारण चाहिँ मैले किन भने तपाईँहरूलाई भन्दाखेरि चाहिँ यही टाइममा चाहिँ त्यही टाइममा र सँगसँगै त्योभन्दा 10 वर्ष 20 वर्ष पछि होला, तर ब्रिटिसहरूले चाहिँ त्यो सेटअप चाहिँ मम्पुमा पनि गरेको थियो रहेछ। र मम्पुको मान्छेले चाहिँ त्यो टाइममा यति साह्रो उत्सुक, यति साह्रो त्यो टाइममा नै हाम्रो मान्छेहरूले चाहिँ बी किपिङ ग्रुप भनेर एउटा बनाएको थियो रहेछ। र हामीले मम्पु भन्दा भन्दामा पनि सिमले धुरालाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। किन भन्दाखेरि सिमले धुरामा चाहिँ फर्स्ट ग्रुप बनिएको रहेछ, बी किपिङ ग्रुप भनेर बनिएको रहेछ। र त्यो बी किपिङ ग्रुपलाई चाहिँ सञ्चालन गर्ने अलिकति जानेको भन्ने चाहिँ हाम्रो टिआर गुरुङ सर हुनुहुन्थ्यो रहेछ। र मम्पुको पुरानो स्कुल प्राइमेरी स्कुलको टिचर पनि हुनुहुन्थ्यो उहाँ। उहाँ अहिले बित्नुभयो, 2005मा बित्नुभएछ, अगस्त अप्रेल 1 तारिक बित्नुभएछ। र सरको योगदान एकदमै ठुलो छ। र मम्पुमा अहिले पनि म दाबी गरेर भन्छु, हाम्रो ठाउँमा अझै पनि त्यो डल्लो डोलमा पाल्दैन होइन, पाल्छ, तर डल्लो डोलबाट जबसम्म साइन्टिफिक बक्समा मान्छेले हाल्दैन तबसम्म मान्छेले चाखा काट्दैन। लाटाले पनि अहिलेसम्म जबसम्म साइन्टिफिक बक्समा उहाँले मौरी हाल्दैन तबसम्म मह चाखा काट्ने गरिँदैन। मैले यो भन्नुको कारण किन तात्पर्य छ भन्दाखेरि चाहिँ मैले यो कुरो अहिले तपाईँहरूलाई पस्किरहेको छु, यो सोसियल मिडिया माध्यम मैले तपाईँहरूलाई जति सक्दो सिकाउने कोसिस गरिरहेको छु। यो चाहिँ सानोबाट अहिलेको समयमा पनि म अहिले सिक्किममा छु है, सिक्किममा एउटा कलेजमा काम गर्दैछु, हर्टिकल्चर कलेजमा काम गर्दैछु। र पहिला स्पाइसेस बोर्डतिर पनि काम गरेँ मैले, त्यति बेला देखेँ। र के छ भन्दाखेरि not only Sikkim, सँगसँगै दार्जिलिङमा पनि, कालिम्पोङमा पनि धेरै जग्गामा मैले देखेँ कतिजनाले अझै पनि ढुङ्ग्रोमा पाल्ने गरिरहेछ। र अझै पनि हाम्रो मान्छेलाई सिकाउनु पर्ने रहेछ है। ढुङ्ग्रोमा पाल्दा चाहिँ के नोक्सान हुन्छ भन्दाखेरि चाहिँ हामीले यो उनीहरूले पनि त बर्खामा र हिउँदोमा खान्छु भनेर थुपारेको चाखा चाहिँ हामीले बङ बङ काटेर एउटा दुईटा मात्रै चाखा छोड्ने गरिन्छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो कोलोनी ड्यामेज हुने गरिन्छ। एउटा मौरीलाई तपाईँले लगभग एउटा घरमा पालेर छोडिदिनु भने लगभग तपाईँको एक सालमा 4 घार जस्तो त्यहाँबाट मौरी छुटिने गरिन्छ। र त्यही प्र्याक्टिस हामीले कन्टिन्यू गर्दै गयो भने चाहिँ मौरी पनि यो जग्गाबाट हराएर जाने चान्सेस छ। त्यही कारणले गर्दाखेरि साइन्टिफिक बक्समा हामीले पाल्नु एकदमै जरुरी छ। कतिजनालाई अहिले प्र्याक्टिस गर्दा गर्दा पनि कतिजनालाई भएको छैन, फापेको छैन, थाहा छैन, टेक्निकहरू थाहा छैन, त्यसै कारण मान्छेलाई अल्छी लाग्छ। तर यो मैले हाम्रै भाषामा है, नेपाली भाषामा, मैले हिन्दीमा पनि बनाउनु सक्थेँ, इङ्ग्लिसमा पनि बनाउनु सक्थेँ, अरूले पनि सिक्थ्यो। तर हाम्रो जग्गामा हाम्रै मान्छेले सिकाउनु पर्छ। बाहिर सिकाउने त धेरै मान्छेहरू छ, बाहिर सिकाउनु धेरै छ। त्यही कारण चाहिँ हाम्रो मान्छेले सिकोस् भनेर मैले यो भिडियोहरू ल्याएर पस्किरहेको छु। र मम्पु दर्पणलाई पनि धेरै धेरै धन्यवाद छ, किन भन्दाखेरि आज मम्पुकै कुरो है, हामीले यो टिआर गुरुङ सरको पनि सानोबडे कुरा मैले यसो रिसर्च गर्दै गर्दाखेरि हाम्रो बाबाहरू त सानो काखा बालका हुँदाखेरि नै उहाँहरू चाहिँ साइन्टिफिक बक्समा पाल्थ्यो अरे क्या। अब कहिलेको कुरोहरू होला, अब आज भन्दाखेरि 100 वर्ष ए 80 वर्षको अगाडिको कुरोहरू हो। अन्त उहाँहरूले त्यसरी पाल्नुहुन्थ्यो रहेछ।
अन्त त्यो टाइमदेखि नै इनिसिएटिभ ल्याउनु भएको रहेछ है। धेरै खुसी लाग्यो यो कुराहरू सुन्दाखेरि। अन्त म तपाईँहरूलाई सेयर गर्दा पनि यो यस्तो कुराहरू चाहिँ तपाईँहरूको अगाडि सेयर गर्दाखेरि धेरै खुसी लाग्यो हो। अनि हामी एकसाथ म जति पनि हाम्रो युथहरूलाई र स्पेसली म अस्ति पनि भन्ने गरेको थिएँ, आमाहरूलाई त झन् एकदमै दामी हो यो पेसा चाहिँ, यो मौरी पालन पेसा चाहिँ। किन भन्दाखेरि तपाईँहरू बेसी जस्तो घरैमा बस्नुहुन्छ, घरमा मौरी भाग्यो भने त बाउलाई कल गरिबस्नुभन्दा चाहिँ आफूले गऱ्यो भने एकदमै सजिलो हो। अनि युथहरूलाई चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि हेर्नुहोस् है, यसमा पैसा छैन होइन, पैसा पुरा छ। कसरी भन्नु चाहनुहुन्छ भन्दाखेरि एउटा कलोनी राख्नुभयो भने लगभग तपाईँले एक सिजनमा 4 खेप जस्तो चाखा काट्नुहुन्छ। एक सिजनमा राम्रो स्ट्रङ मौरी छ भने 4 बोतलदेखि 5 बोतलसम्म मह आउँछ है। कम्ती नै राख्दै भने पनि 3 बोतल मह आउँछ अरे एक खेप काट्दाखेरि। हामी त 3 खेप 4 खेप मह काट्छौँ। अन्त सोच्नुहोस् त, अन्त सोच्यो भने लु कम्तीमा कम्ती 8 बोतल मह आयो अरे, 8 बोतल इन्टु अहिले मेरो ठाउँमा हाम्रो जग्गाबाट त 1500 यहीँनिर हो भने अब हाम्रोतिर त अलिकति कम्ती छ, यहाँनिर हो भने यहीँबाट मेरो 1500 वटा उठाउँछ मान्छेले। अहिले मेरोमा स्टकमा पनि छैन, मान्छेले मागिरहेको छ। अनि 1500 इन्टु 8 गर्दा कति भयो होइन, कति भयो? 7.5-8 हजार त पाइहाल्नु भयो नि त तपाईँहरूले। अनि पैसा छ, एक कलोनी राख्दामै त्यति फाइदा हुँदैछ भनेपछि तपाईँले 50वटा घाट राख्नुभयो भने त महिनामा तपाईँ, वर्षमा तपाईँले 8 लाखदेखि 9 लाखसम्म तपाईँले व्यापार गर्न सक्नुहुन्छ। पैसा छैन होइन, छ, तर हामीले गर्नुपर्छ है। म तपाईँहरूलाई यसरी नै सिकाउँदै जानेछु। इच्छुकहरूलाई त म नम्बरहरू पनि दिइरहेको छु, तपाईँहरूले कल पनि गर्नु हुने भइरहेको छ। र मैले पहिला पनि युट्युबतिर धेरै भिडियोहरू हाल्ने गरेको थिएँ, फेसबुकमा त मैले हिजो अस्तिदेखि मात्रै सुरु गरेको। मैले अलिकति व्यस्तताले गर्दाखेरि ग्याप गरेको थिएँ र धेरै मान्छेहरूले मलाई तपाईँले हालिदिनुहोस् है, फेसबुकमा पनि बनाइदिनुहोस्। स्पेसली अस्ति मेरो भाइ, एकजना भाइले पनि मलाई सल्लाह गर्यो, इभन ललित पोखरेल शर्माले पनि सजेसन गर्यो, अभिषेक भाइ है, अभिषेक थामी भाइहरूले पनि छ बनाउनुहोस् दा, एकदमै राम्रो छ तपाईँको कन्टेन्टहरू भन्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब साँच्चै नै हो रहेछ, मैले राम्रै काम गर्दो रहेछु भनेर मैले कन्टिन्यू गरेको छु। तपाईँहरूले चाहिँ फलो गर्नु चाहिँ नबिर्सिनुहोस् होला, गएर मेरो पेजलाई पनि फलो गरिदिनुहोस्, म लिङ्क पनि दिनेछु। र धेरै धेरै धन्यवाद छ मम्पु दर्पणलाई पनि, किन भन्दाखेरि तपाईँले मलाई चान्सेस दिनुभयो, तपाईँको सामु तपाईँको च्यानलद्वारा मेरो सानोबाट म्यासेज मान्छेसम्म पुऱ्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र फेरि मलाई मन पराइदिनु हुनुहुन्छ, मन पराइदिनु भयो भने चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् अनि फलो पनि गरिदिनुहोस्। धेरै धेरै धन्यवाद।